पूर्व राजाको स्वागतमा अविश्वसनीय जनलहर।
संविधानलाई चाहिँ उल्टाएर चाहिँ अवस्था र व्यवस्था राम्रो गर्नको लागि आज जनताहरू आक्रोशित भएको छन्।
देशका जनता मारेर केही हुनेवाला छैन, उहाँ सर्लक्क जानुभयो। अब उहाँहरूले चलाउन नसक्ने भइसकेपछि अब मेरो देश मैले नै बचाउनुपर्छ भनेर आउनुभयो।
33 कोटी देवी देवताले बसोबास गरेको भूमिको लागि उनीहरू अभाव सिद्ध भइसकेका छन्।
एउटा गौरवको लागि, एउटा शानको लागि त्यो पाँच चाप भएको शिरपेच पनि चाहिन्छ भन्ने हाम्रो भनाइ।
पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ फर्किएका छन्। झन्डै एक महिना लामो गण्डकी प्रदेश बसाइपछि पूर्व राजा शाह आइतबार अपराह्न काठमाडौँ फर्किएका हुन्। एक निजी विमान चार्टर्ड गरेर पोखराबाट काठमाडौँ आएका शाह 4:25 जाँदा काठमाडौँ ओर्लिएका थिए। राज संस्था पुनर्स्थापनाको माग गर्दै आएका राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालको पूर्व घोषित अभिनन्दन कार्यक्रम बमोजिम शाहलाई भव्य मानव साङ्लो मार्फत स्कर्टिङ गरेर महाराजगञ्ज स्थित निर्मल निवास पुर्याइएको थियो। राजाको स्वागतका लागि भन्दै आइतबार बिहानैदेखि उनका समर्थकहरू विमानस्थल बाहिर भेला भएका थिए।
अवस्था र व्यवस्था बदल्नको लागि जनताले मलाई साथ देऊ भन्ने उसमा आज जनता सुस्फूर्त आफ्नो आफ्नो घर ताला लगाइकन सडकमा आएको जग जाहेर छ। अब विचार गर्नुपर्छ, सबैजना मिलेर काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबैजना मिलेर यो देशलाई समृद्ध र उन्नति गर्नको लागि यो पुनः संविधानको पुनः विचार गरेर मिल्नु जरुरी छ भन्ने यो सन्देश आज नेपाली जनताले दिए। उहाँहरूले अहिले पनि बुद्धि पुगाउने भएन भनेदेखि यो देश द्वन्द्वमा जान सक्छ। उहाँहरू सरकारमा बस्ने ठुला पार्टीका नेताहरू श्रीलङ्का, बङ्गलादेशका जस्तै भाग्नुपर्ने दिन नआओस्, मिलेर चाँडो से चाँडो एकता कायम गरिकन राजा, प्रजा, जनता, माओवादी, काङ्ग्रेस, एमाले सब मिलेर चाहिँ राष्ट्र बनाऊ भनिकन हामी लाग्छौँ। यो संशोधन संविधानलाई चाहिँ उल्टाएर चाहिँ अवस्था र व्यवस्था राम्रो गर्नको लागि आज जनताहरू आक्रोशित भएको छ र आन्दोलन गर, हामी साथ दिन्छु भनिकन जनताले भन्दा पनि अहिले संयम गरिकन दिमागमा घाम आइहाल्छ कि भनिकन जनताले कुरेका छन्। त्यही हो।
अब देशको अत्याचार भएपछि जनताले चाहेपछि अब मेरो जनता र देश बचाउनको लागि म आउनुपर्छ भनेर राजा आउनु लागेको, जनताको इच्छा अनुसार आउनु लागेको। उहाँले नि हेर्नुभयो नि आफ्नो नासो आफूले छोडेर के कस्तो हुन्छ, मेरोभन्दा राम्रो गर्न सक्छन् कि, दमन गरेर देशका जनता मारेर केही हुनेवाला छैन, उहाँ सर्लक्क जानुभयो। अब उहाँहरूले चलाउन नसक्ने भइसकेपछि अब मेरो देश मैले नै बचाउनुपर्छ भनेर आउनुभयो।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउन जनतालाई चाहिँ सुव्यवस्थित सुरक्षित गर्नको लागि अहिले देश हाँकेका नेतागणहरूले देश बेच्यो, धर्म बेच्यो र सबै जनताहरू भेडा च्याङ्रा बाख्रा बेचे जस्तै शिक्षित युवाहरू विदेश पलायन बाध्यताले गरेको कारणले गर्दाखेरि यो गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता यो देशको लागि, यो देवगम 33 कोटी देवी देवताले बसोबास गरेको भूमिको लागि उनीहरू अभाव सिद्ध भइसकेका छन्। बेनियमले देश चलाइरहेको कारणले गर्दाखेरि देशमा धेरै झन्झनै अप्ठ्यारो हुँदै आइरहेको कारणले गर्दाखेरि यो भूमिको लागि राजासँग चाहिँ सम्बन्ध छ र तलेजो भवानी, भैरवनाथ र कुमारी माताको रथयात्रा र पशुपतिनाथको भोलेको भोलेनाथको चाहिँ यो भूमि भएको कारणले गर्दाखेरि यो नियममा बसेर चलाउनु पर्ने उनीहरू चाहिँ बेनियममा चलाइरहेको कारणले गर्दाखेरि आज देशमा दुर्घटनै दुर्घटना भइरहेका छन्।
राजाको अप्रत्याशित सक्रियता र राजतन्त्र फर्काउने सुसुप्त अभियान अघि बढेसँगै सरकारले आजको कार्यक्रमलाई विशेष सुरक्षा सतर्कता प्रदान गरेको थियो। सरकारले राजावादीका नाममा अवाञ्छित गतिविधि हुन सक्ने आशंका गर्दै आजका लागि उच्च सुरक्षा सतर्कता अपनाएको थियो। सुरक्षा स्रोतका अनुसार सरकारले प्रारम्भिक रूपमा अनुमान गरेभन्दा धेरै सङ्ख्यामा पूर्व राजाका समर्थकहरू काठमाडौँमा आज भेला भए। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले राजाको स्वागतमा 50,000 मानिस सडकमा उतार्ने दावी गरेका थिए। तर सुरक्षा संयन्त्रको अपराह्न 4 बजेसम्मको उपस्थितिबारे गरेको प्रारम्भिक अनुमान अनुसार झन्डै 22,000 मानिस पूर्व राजाको स्वागतमा सिनामङ्गलदेखि गौशाला सडकमा उपस्थित भएका थिए।
निर्मल निवास नै हो नि, होइन? आज अन्त जाने ठाउँ त छैन। बहुदलीय प्रजातन्त्र यो मुलुकको अमूल्य व्यवस्था, त्यसको विकल्प छैन। जनताको शासन, मुलुकको शासन जनप्रतिनिधिले, चुनित प्रतिनिधिले गर्नुपर्छ। जस्तो हाम्रो विक्रम पाण्डे पनि चुनित प्रतिनिधि। अब जनताको शासन चलाउँदा चलाउँदै बेलायतमा भए जस्तो एउटा गौरवको लागि, एउटा शानको लागि त्यो पाँच चाप भएको शिरपेच पनि चाहिन्छ भन्ने हाम्रो भनाइ।
यस्तै शाहको निजी निवास निर्मल निवास अघि पनि सयौंको सङ्ख्यामा रहेका समर्थकहरू पूर्व राजालाई कुरेर बसेका थिए। झन्डै 25,000 हाराहारीमा मानिसहरू पूर्व राजालाई स्वागतका लागि आएको अनुमान गर्न सकिन्छ। फिल्डमा खटिएका एक सुरक्षा अधिकारीले भने यो सरकारले प्रारम्भिक अनुमान गरेभन्दा निकै धेरै सङ्ख्या हो। नेपालमा 238 वर्षदेखि शासन गर्दै आएको शाह वंशको राजतन्त्र 2065 जेठ 15 गते सङ्घीय गणतन्त्र नेपाल घोषणा भएसँगै अन्त्य भएको थियो। गणतन्त्र घोषणाको 14 दिनपछि 2065 जेठ 29 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले राजगद्दी र शासन जनतालाई सुम्पिएको घोषणा गर्दै दरबार छोडेका थिए। तर यसरी दरबार छोडेको 16 वर्षपछि गत फागुन 7 गते प्रजातन्त्र दिवसको अघिल्लो दिन राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसर पारेर एक भिडियो सन्देश जारी गरे। जनताको हितका लागि आफूले जनताको नासो जनतालाई सुम्पिएको बताउँदै बाहिरिएका शाहले सो दिन उक्त नासो जनताको हितका लागि पुनः फिर्ता लिने समय आएको सन्देश दिएका थिए।
यो राष्ट्रमा कुनै सङ्कट नआओस् भन्ने हाम्रो परिकल्पना हो। त्यसैले राष्ट्रको हितमा हामीले उदारता राख्दै आयौँ। त्यति मात्र होइन, हामीले जनताको भलो होस् भनेर आफ्नो ओहदा र सुख सुविधालाई पनि त्याग गरेका हौँ। त्यागले कसैको कद सानो हुने होइन र त्यस्तो भावलाई कसैले पनि कमजोरी ठान्नु हुँदैन। कतै कुनै पन पक्ष नगरी सबैलाई समेटेर जाने हाम्रो अभिलाषा हो। हाम्रो त्यागको अर्थ र आशय पनि त्यही नै हो।
उनको त्यो सन्देशमा अहिलेको व्यवस्था र नेतृत्वबाट जनताको अवस्था परिवर्तन नभएको आशय व्यक्त गरिएको थियो। ज्ञानेन्द्र शाहको यो अभिव्यक्तिपछि राजा फर्काउने एजेन्डा बोकेर बसेका राष्ट्रिय प्रजातन्त्र पार्टी तथा केही राजावादी सङ्घ सङ्गठनहरूले औपचारिक रूपमै अब राजा फर्किए भन्दै आफ्नो अभियान तीव्र पारेका थिए। त्यसपछि राजा देश दौडामा निस्किए। विभिन्न जिल्ला पुग्ने, मठ मन्दिर दर्शन गर्ने, नागरिकहरूसँग सेल्फी खिच्ने मात्रै होइन, पोखरामा आफ्ना स्वर्गीय दाजु राजा वीरेन्द्र शाहको शालिग अनावरण नै गरे। पोखरामा उनको सो कार्यक्रममा पुरानो राष्ट्रिय गान श्रीमान गम्भीर नेपाली सार्वजनिक स्थलमै बजाइएको थियो। त्यसअघि बुटोलमा राजावादीको भव्य कार्यक्रम गरेका थिए। शनिबार मात्रै वीरगञ्जमा राजाको समर्थनमा बाइक र्याली भएको थियो। राजाले समानान्तर सत्ताको अभ्यास गरेर जनलहर उतार्न थालेपछि सत्ता र गणतन्त्र पक्षधर दलहरू झस्किएका छन्।
यसैबीच माओवादीले आफ्नो तराई केन्द्रित राजनीतिक अभियान स्थगन गरेर काठमाडौँ फर्किएको छ भने अन्य दलका नेताहरू पनि राजाको राजनीतिक कदमको विरोध गर्नतर्फ लागेका छन्। काङ्ग्रेस र एमाले मिलेर बनेको झन्डै 2/3 सरकारले जनताको हितमा काम गर्न नसकेको भन्दै चौतर्फी आलोचना भइरहेका बेला राजाको सक्रियता र अर्थपूर्ण गतिविधिले राजनीतिमा नयाँ तरङ्ग सृजना गरिदिएको छ। कतिपयले राजाको गतिविधिका कारण कतै व्यवस्था नै सङ्कटमा पर्दै त छैन भनी आशंका समेत